तपाईँ मान्नुहोस् या नमान्नुहोस्, I don't give a। 2026 new year होइन, 2026 एनदर इयर हो। Same mentality, same habit, same routine। अनि कसरी तपाईँ एक्सपेक्ट गर्नुहुन्छ कि यो नयाँ साल हो भनेर? यहाँ परिवर्तन भयो सिर्फ तपाईँको क्यालेन्डर, तपाईँ होइन। अचम्म लाग्ला, तर आज एउटा नयाँ कुरा सिकौँ। तपाईँ र हामीले बोर हुनु सिक्नुपर्छ। हामी कहिले बोर हुनै चाहँदैनौँ, हामी एक्लो हुनै चाहँदैनौँ। वासरुममा बस्दासम्म एकछिन बोर हुँदा अघि मोबाइल चलाउनुपर्छ, टोइलेट गर्दा गर्दै पनि। कलेजबाट घर आउँदा बाटोमा हेडफोन खान्नुपर्छ। भात सब्जी पकाउँदाखेरि युट्युबमा गीत बजाइराख्नुपर्छ, कि त अन्तर्वार्ता सुनिराखेको हुनुपर्छ। गाडीबाट काममा जाँदाखेरि गाडीमा पनि हेडफोन खाँदिराखेको हुनुपर्छ। बिहान मर्निङ वाक गयो, इभिनिङ मर्निङ वाक गयो, जिम गयो, जिममा पनि कानमा हेडफोन, पोडकास्ट, इन्टरभ्यू चलिरहेको हुन्छ। Where is the freaking time to get bored? हाम्रो दिमागमा सधैँ केही कुरा हामीले अकुपाई गराइ नै रहेको छौँ। यस अर्थमा we need to learn to keep our self bored in। Bore हुनु नराम्रो कुरा होइन। पहिलाको मानिसले बोर हुनु प्र्याक्टिस गर्थे आफ्नो रियल लाइफमा। कसैलाई कुर्नु बोर हुनु हो। लामो बाटो हिँड्नु विदाउट मोबाइल इन्टरनेट बोर हुनु हो। रुममा टिभी बिना बस्नु बोर हुनु हो। बोर हुनु आफैमा खालीपन होइन, बोर हुनु एउटा ठाउँ हो। धेरै किताबहरूमा अथरले आफ्नो बारेमा लेखेको हुन्छ होइन, यो किताब मैले कसरी सकेँ भनेर। सबैले प्रायः मैले सहर छोडेर गाउँमा गएर बस्नु पर्थ्यो, मैले पाहाडमा गएर बस्नु पर्थ्यो, तब मात्र मैले यो किताब सकाएँ, किनकि म त्यहाँ बोर हुन्थेँ अनि मैले लेख्नै पर्छ भन्थ्यो। जब आफूले आफूलाई समय दिइन्छ र बोरमा बसिन्छ, तब हाम्रो सोचाइले सास फेर्छ। नयाँ सोचाइको जन्म हुने धेरै सम्भावना हुन्छ जब हामी बोर हुन्छौँ। सच्चा बोर भएर माइन्डफुलनेस प्र्याक्टिस गर्दा मात्रै आफूले आफूलाई भेटिन्छ। सोच्नुहोस् त एकचोटि, त्यो सर आइज्याक न्युटन बसेको स्याउको रुखमुनि यदि क्यान्डी क्रस खेल्दै बसिराख्नु भएको थियो भने त्यो ग्राभिटीको आइडिया उहाँसँग आउँथ्यो होला र? अथवा आर्किमिडी जब त्यो बाथटबमा नुहाउँदै गरेको हुनुहुन्थ्यो, ठुल्ठुलो गीत घन्काएर गीत सुन्दै नुहाउँदै गरेको हुनुहुन्थ्यो भने त्यो बयन्सीको फोर्सको प्रिन्सिपलको आइडिया उहाँमा आउँथ्यो होला? हामीले आफूले आफूलाई बोर रहन दिनुपर्छ। हामी कहिले दिनमा बोर हुनै चाहँदैनौँ। स्पेसली म पनि सुत्दाखेरि पनि जब लाइट अफ हुन्छ तब त एकछिन बोर हुन्छ, आफूले आफूलाई बिताउनु पर्ने हो नि। तर अघि मलाई स्क्रोल गर्नुपर्ने हुन्छ जब तक मलाई निन्द्रा लाग्दैन। जब कसैलाई बस पार्कमा पर्खिरहेको हुन्छु, कसैलाई बस स्ट्यान्डमा पर्खिरहेको हुन्छु, गाडीमा कहीँ ट्राभल गरिरहेको हुन्छु, तब म त्यो बेला त्यो सराउन्डिङ्स इन्जोय नै गर्दिनँ। म आफूले आफूलाई अकुपाई गरिरहेको हुन्छु ब्रेन, केही भिडियो हेरेर, केही टिकटक हेरेर, केही गेम खेलेर। सो 2026मा चाहिँ दिनमा आधी घन्टा भए पनि बोर्डम प्र्याक्टिस गरौँ। Thank you.